हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 29 मिन्ना नो निहोन्गो पार्ट 2 यान 4 को है त। योभन्दा अगाडिको भिडियोहरूले तपाईँहरूलाई चाहिँ हेल्प गरिरहेछ भन्ने आश लिइरहेका छौँ र योभन्दा अगाडिकोले पनि हेल्प गर्ने नै छ भन्ने चाहिँ आश राखेका छौँ है। यति भन्दै सुरु गरौँ है त। यो लेसनमा पढ्नुपर्ने कुरा सबैभन्दा सुरु कुरा हेरौँ है, ते फर्म प्लस इमास। ते फर्म प्लस इमास योभन्दा अगाडिको लेसनहरूमा अलग्गै तरिकाले पढियो भने यो लेसनमा अलग्गै तरिकाले पढिनेछ है त। भइरहेको अवस्थालाई जनाउन यसको प्रयोग गरिन्छ। भइरहेको अवस्था, अहिले देखेको कुरा अगाडि नै भइसकेको, गरिसकेको कारणले अहिले त्यसको परिणाम स्वरूप घटिएको अवस्था हो। यसमा जिदोसी प्रयोग गर्नु पर्दछ है त। भने कसैले पहिले गरिसकेको छ त्यो काम, त्यसको परिणाम स्वरूप चाहिँ अहिले देखिरहेको अवस्थाको बारेमा चाहिँ यो ते फर्म प्लस इमासले प्रयोग गर्छ। जस्तै अब तपाईँ होइन कसैको घरमा जानुभयो होइन, झ्याल त खुल्लै छ नि त, त्यो झ्याल खोलेको कसैले हो, कोही अरू मान्छेले, तर तपाईँले अहिले देखिरहनु भएको के हो, झ्याल खुल्लै छ। हो यस्तो अवस्थामा चाहिँ कसरी प्रयोग गर्ने, होइन कुन कुन रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा है त। त्यो सबै चाहिँ ते फर्म प्लस इमासमा हुन्छ भनेको है। त्यसमा जिदोसी प्रयोग गर्नुपर्छ। ल, यसमा दुईवटा फर्म हुन्छ, नाउन गा प्लस ते फर्म प्लस इमास, अर्को नाउन वा प्लस ते फर्म प्लस इमास। यसमा गा र वाको फरक हो होइन, उदाहरण हेरेर बुझिन्छ के फरक हो भन्ने कुरा। नाउन गा ते फर्म प्लस इमास, नाउन वा ते फर्म प्लस इमास है त। ल, सुरुमा हेरौँ, नाउन गा ते फर्म प्लस इमास भनेको आफैले देखेको घटना, अहिले भइरहेको अवस्थाको बारेमा कुरा गर्दाखेरि है त। यो चाहिँ अवस्थाको बारेमा कुरा गरेको है। अर्को चाहिँ त्यो कुराको, त्यो जसको बारेमा कुरा हुन्छ त्यसको बारेमा चाहिँ भन्न खोजेको कि। जस्तै हेरौँ, अहिले हेरौँ है, यसको नाउन गा ते फर्म प्लस इमासको उदाहरण हेरौँ। दोआ गा आइते इमास, दोआ गा आइते इमास, ढोका खोलिएको छ अथवा खुल्लै छ भनेको है। ढोका खुल्लै छ अथवा खोलिएको छ। कोही अरूले खोलेर गयो, तपाईँले अहिले हेर्दाखेरि चाहिँ के छ, त्यो चाहिँ खुल्लै छ, खोलिएकै छ होइन। तपाईँले खोल्दै गरेको अवस्था देखेको होइन कि कसैले त्यो खोलेर गयो होइन, त्यहाँ त्यो मान्छे छैन अथवा हुनसक्छ तपाईँले देख्नु भएन त्यसलाई चाहिँ, उसले खोल्यो, तपाईँले चाहिँ त्यो खोलिएको अवस्थामा, उसले खोलेर गइसक्यो, खुल्लै अवस्थामा तपाईँले देख्नु भएको छ, त्यो बेलामा के भन्नु पर्यो, दोआगा आइतेमास, ढोका खोलिएको छ। अर्को गारासुगा वारेतेमास, गारासुगा वारेतेमास, सिसा फुटेको छ। कोही अरूले फुटायो, कसले फुटायो तपाईँलाई थाहा छैन, अथवा थाहा भए पनि अहिलेको अवस्था भनेको ग्लास फुटेको अवस्थामा छ, सिसा फुटेको अवस्थामा छ भने चाहिँ तपाईँले के भन्नु पर्यो, गारासुगा वारेतेमास, गारासुगा वारेतेमास है त। अर्को हेरौँ, नाउन वा प्लस ते फर्म प्लस इमास, नाउन वा प्लस ते फर्म प्लस इमास। वस्तुको सिचुएसनलाई सब्जेक्ट बनाएर कुरा गर्दा, अघि अवस्थालाई मात्रै सिचुएसनलाई मात्रै भन्यो भने अहिले चाहिँ त्यो वस्तुलाई नै टपिक बनाउनु पर्यो है त। जस्तै हेरौँ, कोनो फुकुवा योगोरेते इमास है, यसो कोनो सोनो आनो, यो वस्तु, त्यो वस्तु अथवा ऊ त्यो वस्तु भनेर ऊ त्यो यो होइन भनेर यो कुरालाई चाहिँ बढी फोकस गरेको, नाउनलाई चाहिँ ठ्याक्कै देखाएरै कुरा गरेको, यो चाहिँ फोहोर छ, यो चाहिँ फुटेको छ है भन्दाखेरि होइन, अघि चाहिँ के छ, ग्लास फुटेको छ भनेको थियो भने अब चाहिँ यो ग्लास चाहिँ फुटेको छ होइन, अरू कुनै होइन कि यो ग्लास चाहिँ फुटेको छ, अथवा अरू कपडा होइन कि यो कपडा चाहिँ के छ, फोहोर छ। यस्तो बेलामा चाहिँ प्रयोग गर्नु पर्यो। जस्तै हेरौँ है त, कोनो फुकुवा योगोरेते इमास, कोनो फुकुवा योगोरेते इमास, यो कपडा फोहोर छ होइन। फुकुगा योगोरेते इमास भनेको चाहिँ अब सबै कपडा चाहिँ फोहोर छ भन्ने अर्थ भयो। अब कोनो फुकुवा भन्यो भने चाहिँ यो कपडा चाहिँ फोहोर छ, अरू होइन है, यो कपडा चाहिँ फोहोर छ भन्ने अर्थ लाग्यो है त। कोनो फुकुवा योगोरेते इमास। अर्को सोनो ओसारा वा वारेते इमास, सोनो ओसारा वा वारेते इमास, त्यो प्लेट फुटेको छ। सोनो ओसारा वा वारेते इमास भनेको त्यो प्लेट फुटेको छ है, अरू प्लेट होइन कि त्यो प्लेट चाहिँ फुटेको छ है भन्ने अर्थ है। सोनो ओसारा वा वारेते इमास, त्यो प्लेट फुटेको छ है त। यसै गरी ल वानमा हेरौँ है, अर्को एउटा फर्म छ होइन, ते फर्म प्लस सिमाइमास अथवा सिमाइमास्ता सकाउँछु अथवा सकाएँ, सेम कुरा 2 नम्बरमा ते फर्म प्लस शिमाइमास अथवा शिमाइमासिता। गरेर रिग्रेट हुनु, लाज हुनु, बोल्दा आवाजमा ध्यान दिनुपर्छ। यो दुईटा चाहिँ सबै सेम कुरा छ हैन। ते फर्म प्लस शिमाइमास, शिमाइमासिता, ते फर्म प्लस शिमाइमास अथवा शिमाइमासिता। एउटामा चाहिँ त्यो काम फिनिस गर्नु, कम्प्लिट गर्नु, सकाउनु, अर्कोमा चाहिँ त्यो कुरा गरेर चाहिँ रिग्रेट हुनु, अरे मैले बेकारमा गरेछु है अथवा कस्तो मसँगबाट भुल भयो है भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग गरिन्छ। गरेर रिग्रेट हुनु, लाज हुनु, बोल्दा आवाजमा ध्यान दिनुपर्छ है त। अब यो चाहिँ के उदाहरण गरेर हेरौँ, बुझिन्छ है त। ल, जस्तै この映画を見てしまいました。この映画を見てしまいました。यो फिल्म हेरेर सकाएँ। यो फिल्म हेरेर सकाएँ। この映画を見てしまいました。यो फिल्म हेरेर सकाएँ। अर्को, ドイツのワインを飲んでしまいました。ドイツのワインを飲んでしまいました。जर्मनको वाइन पिएर सकाएँ। जर्मनको वाइन पिएर सकाएँ है। त्यो पिउने, पिएर चाहिँ त्यो वाइन नै सकाइदियो भन्ने कुरा है। त्यो काम चाहिँ, पिउने काम चाहिँ के गरे, सकायो भन्ने अर्थ लाग्यो है त। अब अर्को हेरौँ है, अर्को शिमाइमासिताको うちで鍵を忘れてしまいました。うちで鍵を忘れてしまいました。घरमा चाबी बिर्सिएर तनाव भयो हैन। खास चाहिँ के हो, नबिर्सिनु पर्ने थियो नि त हैन, तर के भयो, बिर्सियो हैन। अब त्यो बेला के भयो, रिग्रेट भयो नि त एउटा हैन, एउटा चाहिँ पश्चाताप भयो नि त, ओहो मैले कस्तो बिर्सेँ है यस्तो भन्ने हुन्छ नि त। त्यो बेलामा चाहिँ टोनमा चाहिँ ध्यान दिनुपर्छ है। うちで鍵を忘れてしまいました, समथिङ त्यो रिग्रेट भयो जस्तो वाला चाहिँ टोन चाहिँ बनाउनु पर्छ है यसमा चाहिँ। うちで鍵を忘れてしまいました, घरमा चाबी बिर्सेर तनाव भयो। अब यो तनाव भयो भन्ने वर्ड चाहिँ यो होइन खास यसको मिनिङ, तर यो बोल्दाखेरि चाहिँ उसलाई चाहिँ रिग्रेट भएको महसुस चाहिँ हुनु पर्यो है, त्यो कुरा है त। अर्को, お金を全部使ってしまいました。お金を全部使ってしまいました。पैसा सबै खर्चेर तनाव भयो हैन। कस्तो अझै अर्को अझै 15 दिन बाँकी छ स्यालेरी आउन, अहिले पैसा सबै सकाएँ, कस्तो तनाव भयो मलाई त भन्दाखेरि के भन्नु पर्यो, お金を全部使ってしまいました। पैसा सबै प्रयोग गरेर तनाव भयो भन्ने अर्थ हुन्छ। 使います भनेको प्रयोग गर्नु हो नि त, तर お金を全部使います भनेको चाहिँ पैसा सबै कुरा खर्च गर्छु भनेको है। त्यो चाहिँ पैसा सबै खर्चेर तनाव भयो, ओ खर्च नगर्नु पर्ने थियो, खर्च गरेँ है, कस्तो झ्याउ भयो, तनाव भयो भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग गरिन्छ है त। 見てくれてありがとうございます। Thanks for watching. यति मात्रै हो हैन। यो N4को लेसनहरू चाहिँ तपाईँले N5 राम्रोसँग पढ्नुभयो भने चाहिँ N4 चाहिँ त्यस्तो गाह्रो चाहिँ होइन है। यसमा मेन मेन टपिकहरू एकदम कमै हुन्छ। अगाडिको कुरालाई N5लाई चाहिँ एकदम मेन फोकस गर्नु, त्यति गर्न सक्नुभयो भने चाहिँ N4 त्यस्तो साह्रो ओ my God भन्नुपर्ने चाहिँ केही पनि छैन। हल्का ग्रामर अनि मेन भनेको वर्ड मिनिङ खतरै गरिदिनुहोस्, यति गर्न सक्नुभयो भने चाहिँ N4 चाहिँ खासै गाह्रो चाहिँ होइन है त। अल the best मिनासामा। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा तपाईँहरूलाई भ्यालु गरे जस्तो लाग्छ भने चाहिँ अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.